हेर यो मुटुमा चिरा पर्या छ, त्यसै कहाँ रुन्थे र पिर पर्या छ। कसो गरी हाँसु पिर पर्या छ, कसो गरी हाँसु पिर पर्या छ। दुई अक्षरको मायाले गर्नु गर्या छ, हे दुई अक्षरको मायाले गर्नु गर्या छ।
नमस्कार, म माया विष्ट, लम्कीचुवा नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष। विशेष गरी लम्कीचुवा नगरपालिका वडा नम्बर 5 का सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनी र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो नजिकै आइरहेको तिहार तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जुन ठाउँमा हुनुहुन्छ हजुरहरू, जुन क्षेत्रमा हुनुहुन्छ, आफू पनि बचेर अरूलाई पनि बचाएर यो चाहिँ दसैँ र छठ मनाउनु हुनेछ भन्ने हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र जेसँग आफूसँग जे छ त्यसैमा रमाउने, जे जस्तो छ त्यसैलाई तिहारमा खुसियाली र उमङ्ग बनाउने गर्नुहोला। सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला देश निकै सङ्कटमा, हामी नेपाल राष्ट्र मात्रै नभएर अन्तर्राष्ट्रिय देशहरू पनि कोरोनामय, कोरोना सङ्क्रमितको अवस्थामा छन्। हामी अहिले सङ्क्रमण कालमा छौँ। मलाई लाग्छ देश सङ्क्रमण भएको बेलामा हामी पुरै नेपाली दाजुभाइ अथवा सम्पूर्ण नेपाली राष्ट्रका सम्पूर्ण व्यक्तित्वहरू सङ्क्रमणमा छौँ। यसैले आफू जुन क्षेत्रमा हुनुहुन्छ त्यसैमा एकदम खुसियाली र हर्ष उल्लामयका साथ आफू पनि बचेर अरूलाई पनि बचाएर तिहार मनाउनुहोला अथवा छठ मनाउनुहोला भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
घुम्न मन थियो कर्णाली पुल तम्रै हात समाएर, हो घुम्न मन थियो कर्णाली पुल तम्रै हात समाएर भन्थे, तर कोही छैन, एक्लै रुनु पर्ने।
होला नि त, कोही न कोही तपाईँको जिन्दगीमा त आयो होला नि धेरै कुराहरू, होइन र?
दुई दिनका जिन्दगानी तम्रै साथ रमाएर, कञ्चनपुर पुग्यो मुई त घरबाट भागेर, कर्णाली पुल आइपुग्या मुई घरबाटै भागेर, फर्की जाउँ कि देवीसँग तम्रै हात मागेर। त्यो भएको कारणले चाहिँ हाम्रो टिममाहरू हुनुहुन्छ, हाम्रो सुरेश दाई, हाम्रो नवीन दाई, मिलन दाई हुनुहुन्छ तपाईँ, हाम्रो सुबिन सेन्चुरी सर हुनुहुन्छ, हाम्रो अर्जुन लगायत हाम्रो साथीहरू धेरैजना हुनुहुन्छ। हाम्रो आफ्नै टिम छ। हामीलाई एकदमै एक अर्काप्रति हाम्रो कुनै एउटा स्वार्थी भावना छैन, एक अर्काप्रति त्यो फिलै छैन कि भन्दा। ओइ तिम्रो छ कि छैन को, ओइ तिम्रो छ कि छैन को, ओइ तिम्रो छ कि छैन कोई, भन है तिम्रो बिएफ छ कि को, नाइ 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 छैन नि मेरो कोही, बुझ है मेरो बिएफ छैन को, नाइ छैन नि मेरो कोही, बुझ है मेरो जिएफ छैन कोही।
मैले सोध्ने कुरा तपाईँले आफै जवाब दिनुभयो, तपाईँको जिएफ छ कि छैन भन्ने कुरा सोधौँ लाग्थ्यो।
धन्यवाद। हजुरले भन्नुहुन्छ होला भन्ने मलाई भन्थ्यो, मैले त्यही भएर गीतमा प्रस्तुत गरिदिएँ। लफ्ज कितने तेरे पैरों से लिपटे होंगे, तूने जब आखिरी खत मेरा जलाया होगा।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी, बीएस डिजिटल र सहारा टिभी केबल। हामी यतिखेर छौँ नेपालको 7 नम्बर प्रदेशको प्रवेशद्वार कर्णाली पुलको माथि छौँ। निकै राम्रो चिसो हावा चलिरहेको छ, पुल मुनिबाट कलकल कर्णाली बगिरहेको छ। यो बेला भने हामी छठ र दीपावलीको पेरिफेरीमा छौँ। हामी माझ दीपावली आइसकेको छ। यसैको पेरिफेरीमा हामीसँग हुनुहुन्छ तपाईँहरूले निकै रुचाउनुभएका सर्वाधिक लोकप्रिय गायक। सबैतिर उहाँको चर्चा यतिखेर निकै चुलिएको छ। तपाईँहरूले टिकटकमा अत्यन्तै मन पराउनु भएको, रुचाउनु भएको हेर यो मुटुमा चिरा परेको छ। उहाँले पछिल्लो समयमा यो गीतबाट तपाईँहरूको मन जित्नु भएको छ। आज तिनै लोकप्रिय गायक बादल थापासँग हामी निकै रमाइलो कुरा गर्नेछौँ। कुराकानी कस्तो लाग्छ, जस्तो लाग्छ आफ्नो अमूल्य कमेन्ट गर्नुहोला र यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। बादलजी, यहाँलाई स्वागत छ।
धन्यवाद मिलन दाई र हामीलाई हेरेर बस्नुहुने सम्पूर्णलाई यो चिसो मौसमको न्यानो न्यानो माया सँगसँगै नमस्कार।
आज हामी नेपालको सबैभन्दा लामो नदी कर्णालीको पुलमा छौँ। सबैभन्दा लामो नदी कर्णाली, कर्णाली माथि रहेको छ यो 500 मिटर लामो पुलमा तपाईँको अन्तर्वार्ता लिइरहेका छौँ, कुराकानी गरिरहेका छौँ। कस्तो लागिरहेको छ?
एकदमै यो माहौलमा चिसो हुँदा हुँदा पनि एकदमै तपाईँसँग भएर होला एकदमै गर्मीको आवाज भइरहेछ मलाई।
गर्मीको आवाज भइरहेछ है, सायद म धेरै हट भएर हो कि।
होला होला सायद।
एनिवे, हामी भने यतिखेर कर्णाली पुलमा चाहिँ यो चिसो हावाको झोकासँगै करोडौँ भ्युज प्राप्त थुप्रै गीत छन् बादल थापाका। प्लेब्याक सिङ्गर पनि हुन् बादल थापा, तर धेरै दर्शकहरूले चाहिँ अझै बुझ्न पाउनु भएको छैन, देशले चिन्न सकेको छैन बादलको प्रतिभालाई। सायद केही कुराहरू हुन सक्लान्, कति कुराहरू पर्दा पछाडि हुन्छन्, कति कुराहरू मनमा गुम्सिन्छन्। बादलजी, तपाईँका धेरै गीतहरू करोड कलममा आबद्ध छन्, करोडौँ भ्युज प्राप्त गरेका गीतहरू पनि छन्, तर तपाईँ चाहिँ मिडियामा त्यति नआएर दर्शकले अझै तपाईँको बारेमा बुझ्न नपाएर हो के हो जस्तो लाग्छ हजुरलाई?
अब छोटकरी रूपमा भन्नुपर्दा चाहिँ यो जुन हाम्रो गीत सङ्गीतको समाज छ, जुन गीत सङ्गीतको चलन चल्ती छ, त्यो चलन चल्तीमा अझै म भिज्न नसकेको हो कि आफ्नो ठाउँबाट आफ्नो कर्म गरिरहेकै छु, आफ्नो ठाउँमा आफ्नो पाइला चालिरहेकै छु, तर सायद यो समयलाई मैले चिन्न नसकेको जस्तो लाग्छ। समयसँग पानीमा चुप्लुङ्ग नडुबेको जस्तो फिल चाहिँ मलाई हुन्छ। अब चाहिँ पक्कै पनि म यो समय सँगसँगै र यो माहौल सँगसँगै भिज्ने प्रयासमा छु अहिले चाहिँ।
मैले तपाईँलाई चाहिँ करोडका गायक भनिरहँदाखेरि चाहिँ म आफैलाई पनि गर्व लाग्छ। त्यसो किन भन्दा सुदूरपश्चिमबाट हुनुहुन्छ हाम्रो बादल थापाज्यू, सुदूरपश्चिमको पनि कञ्चनपुर जिल्लाको हुनुहुन्छ र तपाईँ चाहिँ कतिलाई थाहा पनि छैन होला उहाँ चाहिँ बादलजी कञ्चनपुरको हुनुहुन्छ भन्ने कुरा चाहिँ दर्शकहरू चाहिँ अझै पनि अन्यलमा हुनुहुन्छ। हुन त कति कुराहरू चाहिँ थाहा हुँदैन, सबैको स्वभाव नेचर एउटै हुँदैन। बादल थापा चाहिँ थोरै बोल्ने मृदुभाषी हुनुहुन्छ, मृदुभाषी स्वभावको हुनुहुन्छ, थोरै बोल्ने धेरै बुझ्ने भएर पनि हुन सक्ला। मिडियाले गर्दा पछिल्लो समयमा चाहिँ केही कुराहरू चाहिँ अगाडि ल्याउन पाउनु भएको छ। धेरै कुराहरू चाहिँ दर्शकलाई थाहा नभएको कुरा आज हामी तपाईँहरूमा पहिलोपटक आज यसै प्रोग्राम मार्फत पेस गर्दैछौँ। कुराकानी कस्तो लाग्छ, जस्तो लाग्छ, जे लाग्छ आफ्नो मनमा आएको, आफ्नो मनमा बुझेको कमेन्ट पोख्नुहोला है। तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँहरूले चाहिँ कमेन्ट बक्समा छोड्नुहोला। बादलजीको पछिल्लो समयमा टिकटकमा सर्वाधिक रुचाएको गीत हामी यतिखेर राख्छौँ। हेर यो मुटुमा चिरा परेको छ, मुटुमा चारवटा कोठा हुन्छ, त्यहाँनिर चिरा पऱ्यो भने के होला त? अब हामी त्यो गीतै पेस गर्छौँ।
हस्, र अलिकति मलाई रुगाले अलिकति ग्रसित बनाएको कारणले गर्दा चाहिँ त्यो थाहा पाइसक्नु भयो होला, अलिकति स्वर त्यस्तै भएको छ। म गाउने प्रयास चाहिँ गर्नेछु, जस्तो हुन्छ स्वीकारिदिनु होला। हेर यो मुटुमा चिरा पर्या छ, त्यसै कहाँ रुन्थे र पिरा पर्या छ, कसो गरी हाँसु पिरा पर्या छ, कसो गरी हाँसु पिरा पर्या छ, दुई अक्षरको मायाले गर्नु गर्या छ, हे दुई अक्षरको मायाले गर्नु गर्या छ। हस्, thank you.
यो गीत सुनिरहँदाखेरि माहौल नै उहाँले स्यान्च गरिदिनु भयो। यो चिसो हावा छ, हावा चलिरहँदाखेरि चाहिँ त्यसमा यो गीत गुन्जायमान हुँदा कस्तो भयो होला हामीलाई, हामीले त्यो कुरा फिल गरेका छौँ यतिखेर। बादलजी, यो गीत कसरी जन्म्यो?
चिरा परेछ, मुटुमा चिरा परेपछि कसो गरी हाँसु म, पिर परेछ भन्नुभयो। धेरैलाई यो गीतको बारेमा मनभित्र कौतूहलता हो, धेरैको मनमा चाहिँ बास बस्न सफल पनि हुनुभयो यो गीत मार्फत। गीत कसरी जन्मियो?
यो गीत जन्मिने पनि एउटा सिचुएसन हुँदो रहेछ, यो समय हुँदो रहेछ। कतिपयले अब यो समयलाई भोगेर, आफ्नो परिस्थितिलाई भोगेर बुझेर आएको हुन्छ। कुनै सिर्जना बाटोमा हिँड्दाखेरि आइरहेको हुन्छ, कतिखेर सुत्दाखेरि आइरहेको हुन्छ, कतिखेर हरेक ठाउँमा। जस्तो अहिले आइरहेको छु म, अलिकति मलाई फिल आयो भने यहीँ पनि गीत कोरिन सक्छन्, त्यो स्वाभाविक कुरा हो। र मैले चाहिँ यो गीत गर्दाखेरि चाहिँ त्यस्तो मनमा केही नलिकन फिलको कुरा थियो। गिटार बसेर गिटार समातेर बस्दाखेरि चाहिँ अचानकै यो हेर यो मुटुमा चिरा परासा भन्ने शब्द ओठबाट त्यत्तिकै मुखबाट त्यत्तिकै आइदिइहाल्यो कि।
यात्रा गर्दा गर्दै कि कस्तो बेला आयो बसिरहँदाखेरि?
घरमै बस्दाखेरि चाहिँ, रुममा बस्दाखेरि चाहिँ गिटार समातेर बसिराख्दाखेरि चाहिँ यत्तिकै गीत गुनगुनाएर चाहिँ ठ्याक्क चिरा परासा भन्ने टाइम मुखमा फ्याट्टै आइदिइहाल्यो कि। त्यो जानेर आयो, अन्जानमा आयो, त्यो थाहा भएन। आउँदाखेरि चाहिँ यो त राम्रो छ, यसलाई चाहिँ गर्नुपर्छ भनेर त्यसलाई माझेर चाहिँ यो गीत चाहिँ तयार भयो।
तपाईँ बलिउडबाट आउनुभएको, बलिउडमा पनि तपाईँको हिन्दी गीत पनि गाउनु भएको छ बादल थापाज्यूले। तपाईँलाई थाहा छ यो कुरा, मैले बारम्बार भनिरहनु परेन। बलिउडमा पनि आफ्नो खालको प्रभुत्व जमाउनु भएको बादल थापाले चाहिँ अब हामीलाई चाहिँ यतिखेर हिन्दी गीत गाइदियो भने माहौलै कस्तो होला त भन्ने हामीले लागिरहेको छ। हामी यतिखेर गीत राख्छौँ हिन्दी गीत यहाँकै आवाजबाट।
हस्। र हजुरले अघि बलिउडको कुरा गर्नुभयो, बलिउड भन्दा पनि जस हिन्दी चलचित्रमा गीत चाहिँ गाएको हो, अलिकति सानै ब्यानरको गीत थियो, जयपुरबाट त्यो चलचित्र निर्माण भएको थियो। जस त्यसमा कलाकारहरू सबै इन्डियन कलाकारहरू नै हुनुहुन्छ, सिरियलको मान्छेहरू हुनुहुन्छ उहाँ चाहिँ। त्यसै सन्दर्भमा एउटा गीत गाउने अवसर पाएको थिएँ मैले। म अलिकति गुनगुनाउँछु यो गीत। ना रात चढे ना दिन ढले, बैठे रहे पलकों तले, रुक जाए यूं कभी चल पड़े, हर पल यहाँ बस एक है। ओ साजना कुछ भी नहीं तेरे बिना, ओ साजना कुछ भी नहीं तेरे बिना, तेरे बिना, तेरे बिना, तेरे बिना। Thank you.
यति राम्रो, जति सुने पनि सुनिरहँ लाग्छ, मन्त्रमुग्ध पार्ने आवाज छ बादल थापासँग। बादलजी, दसैँ र तिहार पनि अब तिहार हामीहरू माझ आइरहेको छ, दसैँ हामीहरू माझबाट बिदा भइसक्यो, कस्तो रह्यो यहाँको दसैँ तिहार?
एकदमै एकदमै राम्रो। धेरै वर्षपछि घरमा टिकाटालो, आमा बुवाको फ्यामिलीको टिकाटालो लाउन पाइयो। दसैँ लगत्तै आएको थिएँ म दसैँमा, एकदमै रमाइलो भयो भनौँ एकदम।
रमाइलो भयो। तपाईँलाई लकडाउन फापेको हो, तपाईँको लकडाउनको बिचमै आएको थियो हेर यो मुटुमा चिरा परेछ कि होइन? तपाईँ आफैले सबै गर्नुभयो, लय सङ्गीत शब्द आफैले भर्नुभयो। लकडाउनको पिरियडमा तपाईँलाई फापेको जस्तो लाग्यो नि, के भन्नुहुन्छ यो बारेमा?
त्यो कुरा पनि भनेको एउटा जायज कुरा हो, तर अब फापेको भन्दा पनि अब सिर्जनाले पनि प्रभाव पार्दो रहेछ कि होइन। अब सिर्जना सायद त्यही लकडाउनको बिचमा पनि अब सिर्जनामा दम छैन भने त त्यो पक्कै पनि त्यसको लाभदायक केही पनि हुन्थेन होला। सिर्जनाले पनि प्रभाव पारेको हो, तर समयले पनि प्रभाव पारेको हो, यो चाहिँ म भन्छु।
समयले पनि पर पार्यो होइन?
समयले पनि प्रभाव पारेको हो र सँगसँगै सिर्जना पनि जहाँसम्म त्यसको राम्रै थियो जस्तो लाग्छ मलाई।
सिर्जना पनि निकै राम्रो। तपाईँले चाहिँ दुई लाइन मात्रै सुरुको स्थायी राखिदिनु भयो भने पनि धेरैले त्यो स्थायीबाट नै धेरैले मन पराउनु भयो, सबैलाई तलतल लाग्यो पछाडि के होला भनेर, त्यस्तो खालको कौतूहलता चाहिँ भएकै हो।
ओहो, हजुर हजुर।
बादलजीलाई धेरैले पछ्याएका छन् पछिल्लो समयमा, चाहे टिकटकमा होस्, चाहे सोसियल नेटवर्कहरू फेसबुकमा होस्, वाट्सएपमा होस्, यदा कदा सबैतिर सर्वत्र चाहिँ पछ्याएका छन्। तपाईँले यसलाई कसरी लिनु भएको छ? बिचमा ग्याप पनि भयो होइन? तपाईँको एउटा गीत ओइ भन्ने गीत सर्वाधिक रुचायो, 3 करोडको भ्युज प्राप्त गरेको छ, लगभग 3 करोड भ्युज प्राप्त गरेको उही गीतको गायक बादल थापा हो भन्ने कुरा कतिलाई अझै पनि अन्यल छ। यसलाई तपाईँले कसरी लिनु भएको छ? कारण के हुन सक्ला?
यसका कारण धेरै छन्। यस मेन चाहिँ अहिले चाहिँ अब सिङ्गर नै गायकलाई नै हाइलाइट गर्नु छ भनेपछि त त्यसको लागि चाहिँ आफ्नो च्यानल युट्युब आफ्नो च्यानल हुनुपर्छ सँगसँगै चाहिँ होइन, आफ्नो च्यानल आफू नै प्ले हुँदा अझ बेस्ट जस्तो लाग्छ मलाई सिङ्गरहरू चाहिँ आजभोलि म्युजिक भिडियोमा। अब मोडलिङ भन्दा पनि जो सिङ्गरलाई चाहिँ एउटा राम्रो तरिकाले प्रेजेन्ट गराइदियो भने सिङ्गर पनि हाबी हुन पाउँछ कि। कतिपय म जस्तै अरू कलाकारहरू पनि धेरै हुनुहुन्छ जति गीतहरू करोड क्लबमा छन् तर कतिपयले चिन्दैन। त्यो किन चिन्दैन भन्दाखेरि चाहिँ एक त हाबी हुन नपाएको, त्यसमा गीतमा हाबी हुन नपाएको र सँगै धेरै कुराले प्रभाव पारिरहेको हुन्छ त्यहाँ चाहिँ। मलाई त्यो चाहिँ फिल हुन्छ है।
भन्न खोजेको कुरा चाहिँ कलिउड बलिउड जस्तो गायकले स्वयं फिचरिङ हुने हो भने दर्शकले चाहिँ अझ राम्रोसँग चिन्ने र बुझ्ने मौका पाउँछन् भन्न खोज्नु भएको कुरा त्यही हो नि, होइन र?
हो, एकदमै एकदम एकदमै हो हो।
यो कमजोरी छ पछिल्लो समयमा। तर अब बादलजी तपाईँहरूले चाहिँ क्यामेराको फ्रेममा देखिरहनु भएको छ, जति मिठो आवाज छ त्यति राम्रो ह्यान्डसम हुनुहुन्छ। यो कुरा मैले भनिरहनु परेन, तपाईँहरूले चाहिँ मन पराउनु भएको छ। यो राम्रो केटालाई, यति राम्रो मान्छेलाई, यति राम्रो आवाज भएको सिङ्गरलाई चाहिँ पछ्याउने, मन पराउने, हातै काट्ने या त अमूल्य उपहार दिने कुराहरू पनि त भयो होला नि जिन्दगीमा। के लाग्छ तपाईँलाई, के भन्नुहुन्छ बारेमा?
यिनीहरू भनेका अब जिन्दगीका खुट्किला भन्दा पनि फरक पर्दैन, आइराख्ने जाइराख्ने चिजहरू हुन्।
भयो कि भएन तपाईँको जिन्दगीमा?
त्यस्तो अब छोरा मान्छे भएर जन्मिसकेपछि यी कुराहरू जहाँसम्म नर्मलै लाग्छ, तर त्यस्तै हात काट्ने साट्ने त अब एकअर्काप्रति त्यो एट्र्याक्सन चाहिँ
हात काट्ने नभए नि मुटु साट्ने काम त भयो होला नि त।
सरी सरी मलाई पऱ्यो भने त्यसलाई
स्वास्थ्य अवस्था ठिक छैन, रुगाले सताएको छ
एकदमै एकदमै रुगाले अलिकति च्यापिरहेको छ, तर एकदमै यो मौसमले गर्दा रुगाखोकीलाई पनि के त्यो महसुसै भएको छैन मलाई, सबै क्याप्चर गरिदिरहेको छ यसले चाहिँ एकदमै एकदम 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 इन्टरभ्यू दिँदाखेरि पनि एकदमै रमाइलो फिल भइरहेको छ मलाई चाहिँ।
एकदमै। कर्णालीको तीरमा, कर्णाली पुलमाथि छौँ हामी। बिहानीको समय घाम लागिरहेको छ, ब्याकग्राउन्डमा चाहिँ कर्णाली पुल तपाईँहरूले देखिरहनु भएको छ। यो चिसो हावामा चाहिँ हामी कुराकानी गरिरहेका छौँ लोकप्रिय गायक बादल थापासँग, प्लेब्याक सिङ्गर, थुप्रै मुभीमा पनि उहाँले गाइसक्नु भएको छ। अब हामी यतिखेर नेपाली चलचित्रको एउटा गीत राख्छौँ, यहाँकै आवाजमा रहेको गीत। कुन गीत राख्नुहुन्छ हजुरले?
पछिल्लो समयमा एउटा मेरी मामुको चलचित्र एसोसिएसन ब्यानरबाट आएको थियो, त्यो गीत म अलिकति गुनगुनाउँछु। तिमी जति माया लाग्ने अरू पाइँदैन, बाँच्नलाई तिमी भए अरू चाहिँदैन। तिमी जति माया लाग्ने अरू पाइँदैन, बाँच्नलाई तिमी भए अरू चाहिँदैन। मन पग्लिएको थाहै भएन, सम्हालिदेऊ मलाई। हस्, thank you.
जस्तो पनि गीत गाउने खालको खुबी छ उहाँमा चाहिँ, गायक होस् त बादल थापा जस्तो भनेर पनि तपाईँहरू चाहिँ ट्याग गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ विगतका एपिसोडहरूमा चाहिँ। हाम्रो आजको बसाइ चाहिँ अलिकति फरक र रमाइलो हुँदैछ। कर्णालीको पुलमाथि हामी पहिलो पटक तपाईँहरूमा आज कुराकानी गरिरहेका छौँ। पछिल्लो समय तपाईँहरूले चाहिँ निकै रुचाउनु भयो, हेर यो मुटुमा चिरा परेको छ, त्यसपछि के भयो र भन्ने गीत तपाईँहरूमा भर्खर रिलिज भएको छ बादल थापाको। तपाईँले हेर्नुभएको छैन भने युट्युबमा सर्च गर्नुहोला, तपाईँले भेट्नुहुन्छ र हेर्नुहोला पनि कस्तो लाग्छ। अलिक फरक खालका गीतहरू पछिल्लो समयमा बादल थापाजीले तपाईँहरूमा पेस गर्नुभएको छ। दर्शकवृन्द, तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन प्रदेशबाट, कुन जिल्लाबाट र कुन गाउँबाट हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई के गर्दै चियाइरहनु भएको छ? America, Japan, Canada, Kuwait, Singapore, Dubai र संसारको हरेक कुनाबाट चियाइरहनु भएको छ, माया गर्नुहुन्छ र त हामी यो ठाउँसम्म छौँ। उसो त हामीलाई अस्ट्रेलिया, न्युजिल्यान्डबाट पनि फोन आउँछ, कमेन्ट गर्नुहुन्छ, हामीलाई अझै गर्व लाग्छ, अझै ऊर्जा थपिन्छ। यस्तै यस्तै रमाइलो कुराकानी तपाईँहरूमा पेस गर्न मन लाग्छ। बादलजीका पछिल्ला गीतहरू निकै रुचाइयो र बिचमा पनि तपाईँले प्लेब्याक सिङ्गिङतिर पनि हात हाल्नुभयो होइन? यी सबै कुराहरूले तपाईँलाई अझ ऊर्जा थपेको छ। यतिखेर तपाईँले भर्खरै चाहिँ एउटा गीत भर्खरै रिलिज गर्नुभएको छ, के भयो र भनेर, कस्तो के भयो र, के चाहिँ भएको रहेछ त्यहाँनिर, त्यो कुरा पनि हामी जान्छौँ, बुझ्छौँ, जान्न चाहन्छौँ। के भयो र गीत कसरी जन्म्यो, खासमा त्यो विषयवस्तु कुन विषयवस्तुमा यो गीत लेखियो त?
यो गीत चाहिँ हाम्रो सोनम कठायत दाई हुनुहुन्छ, उहाँले चाहिँ भाइ एउटा गीत डान्सिङ टाइपको गीत बनाउनु पऱ्यो भन्ने चाहिँ एउटा सल्लाह लिइसकेपछि हतार हतारमा बनाएको गीत, एकदम हतारभन्दा पनि एक हप्ताभित्रै फाइनल गरेको सुटिङमा, अब सुटिङको लागि पनि अडियो फाइनल बिना अडियोमा पनि हामीले सुटिङ गऱ्यौँ। यो गीतको चाहिँ हतार हतारमा गरेको थियौँ। मैले माया लाउँदा के भो र, मैले तिमीलाई हेर्दा के हो र, अलिकति सरल र सबैले गाउन सक्ने मिल्ने खालको गीत चाहिँ बनाउनु भनिसकेपछि ल ठिकै छ नि त भनेपछि त्यो गीत उत्पन्न भयो।
मिल्ने खालको चाहिँ
म अलिकति गुनगुनाउँछु यो गीत। मैले माया लाउँदा के भो र, मैले माया लाउँदा के भो र, नजिक सर्छु टाढा किन के भो र, भन के भो र, माया के भो र, भन के भो र, दिन्न दिन्न मैले माया तिमीलाई, दिन्न दिन्न मैले माया तिमीलाई, छैन छैन दिलमा ठाउँ खाली तिमीलाई, जोवन दिन्न तिमीलाई, यो जोवन दिन्न पराईलाई, यो माया दिन्न तिमीलाई। हस्, thank you.
निकै सुन्दर गीत। के भयो खासमा चाहिँ के भयो र माया लाउँदा मैले के भयो र? हरेक कुरामा चाहिँ माया आउँछ, दुई अक्षरको माया, यहाँ पनि माया लाउँदा के भयो र? यो माया मायामा धेरै गीत बनाउनु भयो तपाईँले। र तपाईँ अडियो बनाउँदाखेरि सँगै बस्नुहुन्छ, एरेन्ज गर्दाखेरि सँगै बस्नुहुन्छ, एउटा राम्रो पक्ष पनि हो। सर्जक भएको हिसाबले, एउटा लोकप्रिय गायक भएको हिसाबले शब्द कोर्ने, सङ्गीत भर्ने, अझ एरेन्ज शुद्धमा आफै बस्ने गर्नुहुन्छ, यो राम्रो पक्ष पनि हो। पछिल्लो समयमा धेरैलाई यो कुराहरू चाहिँ अझ यस्तै तरिकाले गइदियो भने नेपाली गीत सङ्गीतको आकाश धेरै माथि उज्यालिनेछ, आकाशिनेछ।
एकदमै एकदमै
बादलजी, जस्तो तपाईँले चाहिँ पछिल्लो समयमा धेरै गीतहरू ल्याउने क्रममा चाहिँ वारवार्ती आइरहेका छन् होइन? र तपाईँले अब यतिखेर हामीले चाहिँ तपाईँलाई एउटा क्वेसन के गर्छौँ भन्दाखेरि नयाँ गायक गायिकाहरू पछिल्लो समयमा एउटा गीत गाएर भाइरल भएका पनि छन्। यो भाइरल भन्ने शब्द तपाईँले कसरी चाहिँ बुझ्नु भएको छ, के हो खासमा?
हजुर,
भाइरल व्यक्तिहरूले, भाइरल गायकहरूले या त पछिल्लो समय आएका भाइरल कन्टेन्टले गर्दाखेरि जो अग्रज कलाकारहरू छायामा परेका हुन् त?
एकदमै एकदमै। अब होइन, अग्रज भनेको अग्रज हो, भाइरल भनेको भाइरल हो, तुलना गर्न मिल्दै मिल्दैन। तर यो म अघि पनि भने यो समयको प्रभाव जस्तो लाग्छ एकदमै।
समयको प्रभाव पनि हो,
एउटा उखान थियो कि पहिले मान्छे सफल हुने गर्थे, आजभोलि मान्छे भाइरल हुने गर्छन्। त्यो उखान एकदमै राइट जस्तो लाग्छ मलाई। त्यही हो, अब सफल मान्छे जहिले पनि सफलै हुन्छ, अब्बल मान्छे भाइरल भनेको भाइरलै हो। तर त्यसले अलिकति प्रभाव चाहिँ परेको चाहिँ एकदमै परेको चाहिँ छ।
परेको चाहिँ छ है,
किनभने अब मान्छे वार वार ती भाइरलकै पछि लागिसकेपछि राम्रो मान्छेहरू त पक्कै पनि त्यो छायामा पर्नु स्वाभाविक पनि हुन्छ।
भाइरलको पछि लाग्छन्। समय अनुसार चल्यो भने सायदै भाइरल भन्ने चिजहरू लामो समय टिक्दैनन् र आयु लामो पनि छैन।
बुझ्ने मान्छे हुनु पर्यो खासमा चाहिँ। बुझ्ने मान्छेले अब भनौँ न के अरे गधा मन परी त परी क्या चिज भने जस्तै
गधै
भनेपछि यहाँले राम्रो को नराम्रो को भन्ने मूल्याङ्कन भन्दा पनि त्यो पक्ष भन्दा पनि अलिकति यो जे देखियो त्यही बिक्ने समाज छ क्या अहिलेको हाम्रो जुन समय छ, समाज छ, जे देख्छ त्यही नै बिक्छ भने जस्तै छ, जे देखियो त्यही नै बिक्ने हो यहाँ चाहिँ। त्यही हो।
तर नेपाली सिने क्षेत्रमा होस् या नेपाली गीत सङ्गीतको क्षेत्रमा होस्, लिङ्क चाहिन्छ, सोर्स फोर्स चाहिन्छ, अगाडि बढ्नको लागि पावर चाहिन्छ, यावत कुराहरू छन् नि। राम्रो प्रतिभा भएको मान्छे पनि छायामा परेको छ, अवसर नपाएर कुझिएर बसेको छ, यो पनि कुरा रहेका छन्। यसलाई तपाईँले कसरी डिफाइन गर्नुहुन्छ?
यो तपाईँको भनेको भनाइ पनि राम्रो हो, तर राम्रो मान्छे पक्कै पनि अवसर बसेका छन्, यो चाहिँ एकदमै दुःखद कुरा पनि हो हाम्रो लागि।
अवसर नपाएर बसेका छन् नि,
अब स्वयं मलाई पनि त्यो चाहिँ फिल हुन्छ। अब कतिपय मान्छेहरू यति धेरै ट्यालेन्ट हुँदा हुँदा पनि ट्यालेन्ट मान्छेले हेर्ने मान्छे नै छैन कि, जे देखाइदियो त्यही नै मान्छेले त्यसलाई नै स्वीकारिरहेको छ कि हाम्रो समाजले जे देखाइदियो ए ल ठिक छ भने चाहिँ मान्छे त्यसकै पछि लाखौँ कारणले पनि त्यो राम्रो मान्छे अगाडि आउन सकिरहेको छैन कि। किनभने त्यो हाम्रो पपुलेसन भनौँ न, हाम्रो पब्लिक नै भनौँ न, हाम्रो अडियन्स भन्दा पनि उहाँहरूले पनि राम्रो को र नराम्रो को भन्ने एउटा क्याटेगोरी छुट्याइदिएको भए सायद सबले आफ्नो ठाउँमा आफ्नो स्थान पाउँथ्यो होला जस्तो लाग्छ मलाई। किनभने यहाँ त जे देख्छ त्यही नै बिकिरहेको छ, त्यही भएर राम्रो मान्छे जहिले पनि छायामा पर्नुको कारण त्यो चाहिँ हो। किनभने राम्रो मान्छे आउनै पाएको छैन, राम्रो मान्छेले बुझ्ने दर्शकै छैन जस्तो लाग्छ कि मलाई चाहिँ। राम्रो मान्छेले बुझ्ने दर्शकै छैन कि, त्यो भएर चाहिँ प्रभाव परेको जस्तो लाग्छ।
स्योर त्यो पनि हो, प्रभाव परेको हो र छायामा परेका हुन्। गीतै जोडौँ हामी यतिखेर माहौल अलिकति फरक बनाऊ, कर्णाली ब्रिजमा छौँ हामी यतिखेर। अब कुन गीत राख्नुहुन्छ हजुरले?
अस्ति भर्खर एउटा गीत गाएको थिएँ मैले, देउडा गीत भन्दा पनि हुन्छ, फुल्ली देउडा नभने पनि मिक्स देउडा हाम्रै ठाउँलाई समेटेर बनाएको थिएँ।
फ्युजन
अलिकति गुनगुनाउँछु। घुम्न मन थियो कर्णाली पुल तम्रै हात समाएर, हो घुम्न मन थियो कर्णाली पुल तम्रै हात समाएर भन्थे, तर कोही छैन, एक्लै घुम्नु पर्ने।
होला नि त, कोही न कोही तपाईँको जिन्दगीमा त आयो होला नि धेरै कुराहरू, होइन र?
दुई दिनका जिन्दगानी तम्रै साथ रमाएर, कञ्चनपुर पुग्यो त घरबाट भागेर, कर्णाली पुल आइपुग्यो मै घरबाटै भागेर, फर्की जाउँ कि देवीसँग तम्रै हात मागेर, फर्की जाउँ कि देवीसँग तम्रै हात मागेर, सुवा क्याइ लागन्छ तेरो माया, सुवा क्याइ लागन्छ तेरो माया। हस्, धन्यवाद।
आहा, कति राम्रो। यो कर्णाली पुलमा चाहिँ हामी यतिखेर कुराकानी गरिरहँदाखेरि बादलजीले तम्रो हात समातेर कर्णाली पुल कहिले घुम्ने, कहिले तपाईँको तिम्रो बाबासँग कहिले हात माग्ने, यानि कि सुवा, सुवा भने चाहिँ के खास?
सुवा भनेको केटीलाई भन्छ हाम्रो पश्चिमतिर चाहिँ, एकदम मायाले भन्ने चिज, ए माया भने जस्तै सुवा, सुवा भनेको केटीलाई जनाउँछ।
केटीलाई सुवा भन्ने, माया गर्ने मायालुलाई सुवा। आहा, अब कहिले तपाईँले चाहिँ हात माग्न जाने अनि कहिले चाहिँ हात समातेर यो कर्णाली पुल घुम्ने त खास?
त्यो चाहिँ अब अहिले चाहिँ आएको जस्तो लाग्दैन मलाई, समय आउँदैछ, अझ धेरै कुराहरू गर्न बाँकी नै छ जस्तो लाग्छ, धेरै कुराहरू सिक्न बाँकी नै छ जस्तो लाग्छ मलाई चाहिँ।
समय त्यो आउँदैछ, अझै समय लाग्ने भयो त्यो हात समातेर घुम्नको लागि।
यो कुराहरू हुन त यी कुराहरू चाहिँ समयमा गर्दा नै राम्रो, तर समय सँगसँगै अब सबै कुरा बुझेर नै गर्दा बेस्ट होला जस्तो लाग्छ मलाई यो कुरा चाहिँ।
तर धेरैले भनेको छ नि पछिल्लो समयमा चाहिँ बादल थापालाई धेरैले मन पराए, धेरैले रुचाए र धेरैले माया गरे र आज यो स्थानमा पुगेका छन्। बादल थापाले चाहिँ अलिकति आफ्नो भनौँ न अलि आफूमा अममता भएको हो कि किन बोल्दा पनि नबोल्ने, हेलो हाई गर्दाखेरि पनि नगर्ने भन्ने खालको घमण्डीपना छ भन्ने कुरा छ है यहाँनिर। यसलाई तपाईँले चाहिँ आजको दिनमा चाहिँ क्लियर गरिदिनुहोस्, खास कुरा के हो त?
होइन, भन्न पाउनुहुन्छ सबैले। अब मान्छेले झ्याप्प हेर्दाखेरि त अब झ्याप्प हेर्दाखेरि त मान्छेले को कस्तो कसले बुझेको हुँदैन नि त।
घमण्डी छ बादल, बादल बोल्दैन,
पहिलो नजरमा मान्छेले बुझ्दैन कि, किनभने भित्री कुराहरू बुझ्नु पर्यो र कसैको स्वभाव त्यस्तै हुन्छ है, त्यो पहिले कम बोल्ने स्वभाव हुन्छ, तर कम बोल्दैमा त्यो मान्छे चाहिँ घमण्डी हुँदैन है।
कम बोल्ने।
कम बोल्दैमा घमण्डी हुने र धेरै बोल्दैमा फ्रेङ्क हुने भन्ने त्यो हुँदै हुँदैन। कतिपय मान्छे बनावटी तरिकाले बोल्ने पनि हुन्छ। अहिलेको चाहिँ पोलिसी पनि छ, धेरै मान्छे बोलिरहेको हुन्छ, ए बोल्नुपर्छ, सबैसँग हातुमाले गर्नुपर्छ है, त्यसपछि मात्र काम पाइन्छ भन्ने छ। त्यो होइन। कसैको अब स्वभाव, मेरो स्वभाव चाहिँ सानैदेखि अहिले त अझ धेरै नै परिवर्तन भएको छु म चाहिँ। पहिले अझ धेरै रिजर्भ टाइपको, अलिकति शान्त स्वभावको थिएँ। अहिले चाहिँ अब यो गीत सङ्गीतमा लाएर धेरै कुराहरूको अनुभव भयो, धेरै कुराहरू भोगेँ, धेरै कुराहरू बुझेँ। त्यो भएको कारणले अहिले चाहिँ धेरै म पहिलेभन्दा अलिकति धेरै परिवर्तन भएको छु। तर धेरैले घमण्डी नै भन्नुहुन्छ, अब त्यो नबुझेर होला, तर म खासमा चाहिँ भन्नुपर्दा घमण्डी छँदै छैन, मेरो स्वभाव नै त्यस्तै छ।
धेरैले जस्तो कि राजा सरकार यान त्यान यान कुराहरू चाहिँ लगाएर ट्याग भिरेर चाहिँ एकदम चाप्लुसी चम्चागिरी चाकडी गरेको हो कि भन्ने हाम्रो भानो तपाईँमा त्यो कुरा छैन भन्न खोज्नु भएको हो?
ओहो हो, ममा चाहिँ त्यो छैन। म गर्वको साथ भन्छु यो कुरा, अरू कुरा गर्वको साथ भन्दिनँ, यो कुरा चाहिँ म गर्वको साथ नै भन्छु। फेरि छातीमा हात राखेर छाती ठोकेरै भन्छु।
छातीमा हात राखेर भन्नुहुन्छ। अब हामी गीतै जोडौँ होइन, माहौल फरक भइरहेको छ त्यो अर्थमा बर्दिया जिल्ला र कैलाली जिल्ला, यानि कि कैलाली जिल्लाको प्रवेशद्वार उसो त 7 नम्बर प्रदेशको प्रवेशद्वारमा हामी उभिएर कुरा गरिरहेका छौँ। चिसो हावा चलिरहेको छ, पारिलो घाम लागिरहेको छ, पुल मुनिबाट नेपालकै सबैभन्दा लामो कर्णाली नदी कलकल बगिरहेको छ। त्योभन्दा मिठो आवाज भएका गायक आज हामीसँग तपाईँहरूलाई जस्ताको तस्तै आफ्नो कोकिलकण्ठी आवाजबाट मिठो गीत गाएर सुनाइरहनु भएको छ। अब कुन गीत राख्नुहुन्छ?
अब मलाई एकदमै मन परेको पछि आफैलाई मन परेको गीत जुन मैले गाइराख्दा पनि आफैलाई मलाई चाहिँ त्यो आभास हुन्छ त्यो गीत चाहिँ, जसको शब्दलेखन हाम्रो सुरेश दाईले गर्नुभएको, सुरेश राणा दाईले शब्दलेखन गर्नुभएको छ र मैले कम्पोज गरेको छु।
एकदम
यो गीत अलिकति म गुनगुनाउँछु। मागेकै त हो साथ तिम्रै मागन, खाली खाली छ आज दिलको आँगन, आफ्नै खुसी मात्र रोज्यौ, आफ्नै बाटो मात्र खोज्यौ, घरि घरि दुख्छ यो मन, जिउनु पर्दा एक्लो जीवन।
अलिकति पप फ्लेभरको भनौँ न, अलिकति पछिल्लो समयमा टिनेजरले रुचाउने खालको गीत चाहिँ यहाँले गाउनुभयो।
अलिकति हजुर हजुर आइसकेको छ।
यो बजारमा आइसकेको छ, युट्युबमा आइसकेको छ,
यो अलिकति ट्र्याकमा चाहिँ अलिक फरकै छ यो गीत चाहिँ, मैले चाहिँ अलिकति फरक तरिकाले गाइदिएको छु, अलिकति असहज छ कि गाउँदाखेरि चाहिँ।
गाउनु नि गाह्रो
ट्र्याक चाहिँ एकदमै मिठो बनेको छ यसको चाहिँ, मलाई एकदमै हटली मन परेको गीत चाहिँ यो पनि हो है। अब कतिपय गीतहरू फेरि आफूलाई मन परेको गीत अरूलाई मन नपरेको हुनसक्छ कि, सबैलाई मनपर्छ भन्ने हुँदैन नि त।
सायद, त्यो पनि हो, जरुर छैन।
त्यो भएको कारणले मलाई चाहिँ यो गीत एकदमै मलाई एकदमै गाउन एकदमै मजा लाग्छ यो गीत चाहिँ। तर अहिले चाहिँ अलि हाई स्केलमा गाइदिएको भएर मलाई अलिकति असहज भएको र सँगसँगै रुगाले पनि अलिकति च्यापेको छ, त्यो भएर चाहिँ अलिकति गाउन असहज भएको छ
तपाईँको टिमै छ अरे, तपाईँ टिममा काम गर्नुहुन्छ अहिले, एक्लै काम गर्दा र टिममा काम गर्दा त फरक भइ नै हाल्छ। तर पछिल्लो समयमा लय शब्द सङ्गीत आफैले गरिरहनु भएको छ, त्यो अझ फरक कुरा भयो।
एकदमै।
टिममा काम गर्दा र एक्लै काम गर्दा चाहिँ के लाग्छ हजुरलाई, कस्तो फिल भइरहेको छ अहिले?
होइन, म अब मैले शब्द सङ्गीतै गर्दैमा म टिमसँग बाहिरिएँ भन्ने हुँदैन र टिमले पनि त्यो सोच्ने कुरा हुँदैन, त्यो सोच्नु हुँदैन है अहिले, किनभने टिम भनेको एउटा एकता हो, टिम भनेको युनिटी हो होइन, र एउटा बलियो एउटा त्यो आँट पनि हो कि टिम भनेको।
युनिटी हो
टिम भन्दैमा उसले शब्द यो भन्ने एउटा क्याटेगोरी छैन कि टिममा, जसले जे पनि गर्न सक्छ कि, सपोर्ट भनेको एउटा टिम हो। त्यो भएको कारणले चाहिँ हाम्रो टिममाहरू हुनुहुन्छ हाम्रो सुरेश दाई, हाम्रो नवीन दाई, मिलन दाई हुनुहुन्छ तपाईँ, हाम्रो सुबिन सेन्चुरी सर हुनुहुन्छ, हाम्रो अर्जुन लगायत हाम्रो साथीहरू धेरैजना हुनुहुन्छ। हाम्रो आफ्नै टिम छ, हामीलाई एकदमै एक अर्काप्रति हाम्रो कुनै एउटा स्वार्थी भावना छैन, एक अर्काप्रति त्यो फिलै छैन कि भन्नाले त्यो एउटा हुन्छ नि रिसाको फिलै छैन। त्यो भनेको टिम हो कि, त्यो टिम एकतामा बल हुन्छ भनेकै खासमा साँच्चीकै एकतामा बल हुन्छ। यो कुरामा चाहिँ अब कसले मैले शब्द सङ्गीत गर्दैमा म टिमसँग बाहिरिएँ भन्ने हुँदैन। भोलिको दिनमा मैले पनि गीत गाउँदा तपाईँको शब्दमा मैले गाउन पाएँ, तपाईँकै शब्द सङ्गीतमा मैले गाउन पाएँ, अब मैले शब्द सङ्गीत गरेको तपाईँले पनि गाउन पाउनुभयो है।
पक्कै त, त्यो पनि हो।
त्यो भनेको टिम हो, मिलेर जाने हो।
अब ओइ जस्तो गीत तपाईँले दिनुभएको छ, 3 करोड भ्युज प्राप्त गरेको छ, ओइ 2 कहिले आउँछ कहिले आउँछ भन्नेहरूको पनि त्यत्तिकै ताती छ अहिले, सोधिरहनुहुन्छ हजुरलाई पनि, हामी सबैलाई सोध्नुहुन्छ, के छ यो बारेमा के भन्नुहुन्छ हजुरले?
एकदम एकदमै एकदमै। म त एकदमै ओए टूको लागि त एक्साइटेड नै छु। अब तपाईँले शब्द कस्तो गर्नुहुन्छ भन्ने कुरा पनि प्रभाव पार्छ, पक्कै पनि एकदमै ब्लास्ट हुन्छ भन्ने मलाई आशा छ। ओए भन्दा पनि ओए टू अझ धेरै प्रभावकारी हुन्छ जस्तो लाग्छ।
सुपर ब्लास्ट हुन्छ है,
अब त्यसको लागि हात तपाईँको छ गीतको भन्नाले अब गीत लेखनमा तपाईँको हात छ, कम्पोजिसनमा हाम्रो नवीन दाईको।
हामी सबैजनाको हात छ, हामी छिट्टै यो गर्ने प्रयासमा पनि लागिरहेका छौँ,
अब गाउने कुरा त अब गाइएला, अब सकेसम्म कोसिस गर्ने हो होइन,
राम्रो गर्ने कोसिस गर्ने, राम्रै गाउनुहुन्छ, हामी वही गीत राख्छौँ त्यतिखेर।
एकदमै एकदमै। ओइ तिम्रो छ कि छैन कोई, ओइ तिम्रो छ कि छैन कोई, ओइ तिम्रो छ कि छैन कोई, भन है तिम्रो बिएफ छ कि कोई, नाइ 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 छैन नि मेरो कोही, बुझ है मेरो बिएफ छैन कोही, नाइ छैन नि मेरो कोही, बुझ है मेरो जिएफ छैन कोही।
मैले सोध्ने कुरा तपाईँले आफै जवाब दिनुभयो, तपाईँको जिएफ छ कि छैन भन्ने कुरा सोधौँ लागेको थियो।
धन्यवाद। हजुरले भन्नुहुन्छ होला भन्ने मलाई भन्थ्यो, मैले त्यही भएर गीतमा प्रस्तुत गरिदिइसकेँ।
दर्शकवृन्द, हामी कुराकानीको अन्त्यतिर छौँ। कुराकानी कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ, जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा मेन्सन गर्नुहोला र आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। सँगै रहेको बेल आइकन थिच्नुभयो भने हाम्रो च्यानलबाट आउने यस्तै रमाइला भिडियो तपाईँहरूले सबभन्दा पहिला नोटिफिकेसनमा प्राप्त नोटिफिकेसन मार्फत प्राप्त गर्नुहुनेछ। बादलजी, नेपाली गीत सङ्गीतलाई आज हामीले धेरै प्रायोरिटी दिएका छौँ। उसो त तपाईँ गीत हिन्दी पनि गाउनुहुन्छ, हामी चाहिँ जाँदा जाँदै एउटा हिन्दी गीत राख्छौँ, तपाईँले निकै गुनगुनाउने बेला बखत गाइरहने गीत राख्छौँ।
म सर्वप्रथम त क्षमा चाहन्छु सबैप्रति, मैले गीत गाउन अलिकति सकिरहेको छैन, फेरि पनि नराम्रो गाए पनि राम्रो छ भनेर चाहिँ राम्रो तरिकाले सुनिदिनु होला, म यति भन्न चाहन्छु। लफ्ज कितने तेरे पैरों से लिपटे होंगे, तूने जब आखिरी खत मेरा जलाया होगा, तूने जब फूल किताबों से निकाले होंगे, देने वाला भी तुझे याद तो आया होगा। Thank you.
सायदै यति हाई स्केलमा गाउने गायक नेपालमा पाउन मुस्किल छ, बिरलै पाइन्छ, औलामा गर्नुपर्छ। निकै हाई स्केलमा रहेको गीत गाउनुभयो आजको हाम्रो विशेष गेस्ट, यानि कि सर्वाधिक रुचाइएको लोकप्रिय गायक बादल थापाज्यूले। बादल थापाज्यूको हरेक गीतहरू तपाईँले चाहिँ सुन्नुभएको छ, तपाईँहरूले मन पराउनु भएको छ, रुचाउनु भएको छ। बादलजी, अन्त्यमा के भन्नुहुन्छ? हामीलाई देश विदेशबाट लाखौँ दर्शकले चियाइरहनु भएको छ, हेरिरहनु भएको छ।
सर्वप्रथम त हाम्रो दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूकै मायाले, उहाँहरूकै दया मायाले नै आज हामी गीत सङ्गीतमा छौँ। उहाँहरूकै यो मायाले नै आज यति ठुलो आँट छ होइन। अब गीत सङ्गीतमा केही गर्नुपर्छ भन्ने आँट दर्शक श्रोताहरूकै हो। त्यो भएको कारणले चाहिँ अब हामीलाई माया गर्नुहोला, हाम्रो गीत सङ्गीतलाई धेरै रुचाउनु होला, त्यही भन्न चाहन्छु म। कस्तो कन्फ्युज भयो।
एनिवे, आफ्नो अमूल्य समय आज खर्चिनु भयो। दसैँ तिहार पनि हामीहरू माझबाट बिदा हुँदैछ। अझै राम्रो गर्नुहोला, प्रगति उन्नतिको कामना गर्छौँ र स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। Thank you so much.
धन्यवाद दाइ तपाईँलाई पनि मेरो मनका कुराहरू खोल्ने अवसर जुराइदिनु पर्यो र सँगसँगै आफ्नै ठाउँमा आफ्नै भूमिमा आज यसरी अन्तर्वार्ता दिन पाउँदा एकदमै पहिलोचोटि भन्नुपर्छ है। आज यो ठाउँमा चाहिँ हामीले इन्टरभ्यू त पहिले पनि धेरै गऱ्यौँ है, तर पहिलोचोटि हो आज यो ठाउँमा आफ्नै ठाउँमा उभिएर यसरी अन्तर्वार्ता दिन पाउँदा एकदमै छुट्टै आभास भएको छ।
पहिलोपटक यो हाम्रो कर्णाली भिलेजमा हामीले पहिलोपटक कुरा गरेका छौँ।
तर अलिकति तनाव चाहिँ रुगाखोकीले मात्रै बनायो सायद, गाउनमा र बोल्नमा पनि केही हिचकिचाइ भयो होला, त्यसको लागि चाहिँ सहसै मजाले स्वीकारिदिनु होला, म यति भन्न चाहन्छु।
प्रब्लम भयो।
र जाँदा जाँदै आहा नेपाल टिभी र हाम्रो एस डिजिटल बेस्ट डिजिटललाई मजाले सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला।
बेस्ट डिजिटल।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो गायक बादल थापा, प्लेब्याक सिङ्गर र तपाईँले निकै रुचाउनुभएका चाहिँ चर्चित गायक, लोकप्रिय गायक बादल थापाले पछिल्लो समयमा तपाईँहरूमाझ हेर यो मुटुमा चिरा पराछ, केही भयो र यस्तै यस्तै राम्रा रमाइला गीतहरू आउने क्रममा छन् है। माया गर्नुहोला। गीत सङ्गीतको क्षेत्रमा पछिल्लो समयमा निकै पाइला चाल्नुभएका र लोकप्रियता हासिल गर्नुभएका तिनै बादल थापाले आज धेरै गीत तपाईँहरूमाझ पेश गरेर जानुभयो। कस्तो लाग्यो? आफ्नो मनमा आएको कमेन्ट पोख्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला है। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई थप ऊर्जा दिनेछ। यति भन्दै क्यामेरातर्फ भीम मगर र हिमांशु शाहीका साथ म बिदा लिन्छु। नमस्ते।